नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। नेपालमा ज्येष्ठ 8 गते हुने विश्व बौद्ध सम्मेलनको तयारी लगभग पुरा भएको छ। सम्मेलनका लागि विश्वका विभिन्न देशहरूबाट विशिष्ट व्यक्तित्वहरू नेपाल आउने क्रम पनि सुरु भएको छ। यही सम्मेलनका लागि भनेर सियान काठमाडौँ नगरका सद्भाव दूतका रूपमा काम गरिरहनुभएका नेपाली युवा वैज्ञानिक प्राध्यापक डाक्टर राजीव झा पनि विश्व बौद्ध सम्मेलनका लागि काठमाडौँ आइपुग्नु भएको छ। चीन सरकारले झाकै नाममा China Nepal Friendship Medical Research Centre of Professor Rajiv Kumar Jha खोलिदिएको छ। विश्वविद्यालयले 5 करोड भन्दा बढी लगानीमा खोलिएको यो सेन्टरको उद्घाटन गत मार्च महिनामा चीन भ्रमणमा रहनुभएका नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको हो। डाक्टर झालाई चीन सरकारले युवा वैज्ञानिक सन् 2015 को सम्मान प्रदान गरेको थियो। नेपाली युवा वैज्ञानिक प्राध्यापक डाक्टर राजीव झा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
विश्व बौद्ध सम्मेलनमा चिनियाहरूको कस्तो सहभागिता छ, कतिको मान्छेहरू आछन् यता बौद्ध सम्मेलनमा?
यो वर्ष यो बौद्ध सम्मेलनमा चिनियाको यसपालि प्रेजेन्स चाहिँ एकदमै बढी देखिएको छ हैन। अब चीनमा पनि बौद्ध गुम्बाहरू त धेरै छन्, अब यो बुद्धिस्ट इन्स्टिच्युटहरू पनि धेरै छन्। अब इन्स्टिच्युटबाट आउने पनि बेग्लै छन्, तर गभर्मेन्ट सेक्टरबाट आउने पनि धेरै हुनुहुन्छ। अब हिजो मात्रै पनि विशिष्ट व्यक्ति एउटा आउनुभएको छ, उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ सम्पूर्ण चीनको बुद्धिस्ट एसोसिएसनको, र उहाँ पोलिटिकल पोलिट ब्युरोमा पनि हुनुहुन्छ। भनेपछि यो नै एउटा सबैभन्दा ठुलो उच्च सहभागिता हो जस्तो लाग्यो मलाई। किनभने हिजो उहाँ आइसक्नु भइसकेपछि मैले आज मिडियाहरूमा पनि देखेँ त्यो न्युज आएको रहेछ। हजुर, त्यसैले यसपालिको सहभागिता चाहिँ एकदम उच्च स्तरीय सहभागिता नै हो भन्नुपर्दछ र आउने व्यक्तिहरू पनि धेरै नै हुनुहुन्छ।
यो सम्मेलनले, विश्व बौद्ध सम्मेलनले के प्रभाव पार्छ, तपाईँलाई के लाग्छ?
पक्कै पनि प्रभाव पार्छ, किनभने अहिलेसम्म जुन एउटा इन्टरनेसनली जुन एउटा कन्सेप्ट छ, हामी बिच पनि एउटा एकदम मतभेद छ विभिन्न छिमेकी राष्ट्रहरूसँग बुद्ध कहाँ जन्मिनु भएको हो भन्ने कुरामा। अहिलेसम्म हामीले कुनै पनि एउटा ठोस चाहिँ इन्टरनेसनली यो भन्न सकेका छैनौँ कि बुद्ध चाहिँ हाम्रो नेपालमा जन्मिनु भएको हो भन्ने कुरा। तर यो अहिले जुन 25औँ 60 वर्षको बुद्ध जयन्ती हामी मनाउँदैछौँ र यसमा 21 देशबाट यति विशिष्ट व्यक्तिहरू आउनुभएको छ, त्यसले गर्दा के एउटा सन्देश जान्छ भन्दाखेरि हो बुद्ध साँच्चै नै लुम्बिनीमा जन्मिनु भएको र लुम्बिनी नेपालमा छ भन्ने एउटा चाहिँ एकदम ठुलो सन्देश जानेवाला छ यसले।
तपाईँ मेडिकल साइन्सको स्टुडेन्ट, युवा वैज्ञानिक, अनि तपाईँको नाममा एउटा रिसर्च सेन्टर चीन सरकारले खोलिदिएको छ।
हजुर
क्यान्सर रोगको नियन्त्रणको उपायमा तपाईँ अनुसन्धान गरिराख्नु भएको कस्तो छ?
हजुर, हेर्नु, यो रिसर्च भनेको एउटा ठुलो खाडल हो, जति भित्र जानुहुन्छ त्यति भित्र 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 गइरहनुहुन्छ, यो कहिले बाहिर निस्किन सकिँदैन एउटा रिसर्चमा होइन। अब क्यान्सर भनेको यस्तो रोग हो जुन अहिलेको भनौँ न यो 21st सेन्चुरीमा जल्दो बल्दो रोग भनेकै क्यान्सर हो। हरेक व्यक्ति क्यान्सरबाट त्रसित छन् होइन र?
हो,
हामी आम नागरिक सबै, डाक्टरहरू त त्यति त्रसित हुनु नहोला, तर आम नागरिक यो क्यान्सर भन्ने शब्दबाटै त्रसित हुनुहुन्छ। क्यान्सर शब्द सुन्ने बित्तिकै ल मेरो त लाइफ सकियो, अब त मेरो केही नै छैन, भोलि कहाँ के हुने भने त्यत्तिकै भइराखेको छ होइन। आम जुन हामीले पिपुलसँग कुरा गर्दाखेरि क्यान्सर भन्ने बित्तिकै उहाँहरूको एउटा फेसियल एक्सप्रेसनै डर, एक किसिमको अननोन डर जुन छ, त्यसलाई चाहिँ त्यो डरलाई नै हामीले कम गर्नलाई रिसर्च गरिराखेको।
डर क्यान्सर केही भयो त्यसको उपचारका लागि?
यति चाँडै त सम्भव छैन होइन, तर हामी लागिरहेको छौँ, प्रयत्न गरिरहेका छौँ, कुनै हदसम्म होला भन्ने चाहिँ हामीलाई विश्वास छ।
बेसिकली तपाईँले मेडिकल सेक्टरमा हुँदाखेरि रिसर्च सेन्टरमा तपाईँ काम गरिराख्नु भएको छ, मैले जानकारी पाएअनुसार तपाईँले एसाइन गर्नुहुन्छ स्टुडेन्टहरूलाई।
हजुर हजुर,
तपाईँले गर्ने कामका बारेमा थोरै हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
हेर्नुहोस्, हामीले त अहिले जुन एक्सपेरिमेन्ट गरिरहेका छौँ हामीले एनिमल मोडेलमा गरिरहेका छौँ होइन, किनभने हामीले डाइरेक्ट ह्युम्यानमा जान सक्दैनौँ। अहिले पहिला एनिमल मोडेलमा गरिरहेका छौँ। एनिमल मोडेलमा कस्तो एक्सपेरिमेन्ट गर्छौँ भन्दाखेरि हामीले भनौँ न क्यान्सर सेल लाइनहरू लिएर इन भिभो र इन भिट्रो, जुन मेडिकल टर्म अब यो भन्न अलिक गाह्रो छ, साथीहरूलाई गाह्रो छ होइन, त्यसैले साधारण रूपमा म भन्दाखेरि के भन्दाखेरि एनिमल्समा एक्सपेरिमेन्ट गर्दैछौँ।
बुझ्न गाह्रो छ हामीलाई
हामी त्यो एनिमल्सलाई पहिला क्यान्सर गराउँछौँ, क्यान्सर गराइसकेपछि त्यसलाई विभिन्न औषधिहरू दिन्छौँ।
उपचारका लागि।
हजुर, मर्नुभन्दा अगाडि सबै त्यस अर्ग्यानहरू झिक्छौँ, अर्ग्यानहरूलाई विभिन्न अब क्राइटेरियाबाट जुन प्रोटोकलहरू छ त्यो हिसाबले उसको प्याथोलोजीदेखि लिएर सबै चिज हेर्छौँ। एउटा त क्यान्सर भइसकेपछि त्यो, अर्को फेरि हामी औषधि दिएर पनि त्यही एनिमलमा हेर्छौँ। औषधि दिइसकेपछि एक दिनमा के भयो, 24 दिनमा अब भनौँ न, अब एक दिनमा के भयो, अब एक हप्तामा के भयो, 15 दिनमा के फरक पर्यो त्यो औषधि दिइसकेपछि त्यो हेर्छौँ र एउटा अर्को एउटा नर्मल ग्रुपलाई पनि हेर्छौँ हामी चाहिँ विभिन्न। त्यसैले यो एक्सपेरिमेन्ट भनेको एकदम लामो प्रोसेस हो।
टाइम। तपाईँ चीनमा 20 वर्ष करिब हुन लाग्यो तपाईँलाई। चीनको एमबिबिएस भन्ने बित्तिकै गुणस्तर हुँदैन, नकारात्मक धारणा छ। चीनको मेडिकल शिक्षा जस्तो चाइनाबाट एमबिबिएस गरेर आउने बित्तिकै मान्छे ट्रस्ट गर्दैन नि त, चिनिया हो भनेर।
यो चाहिँ अलिकति हाम्रो भनौँ न सङ्क्रमणकालीन यो जुन सोच छ नि, एकदम निम्न स्तरको सोच हो।
क्वालिटीको प्रडक्ट पनि त छैन भन्छन् नि,
यो खै किन आम नागरिकले किन यस्तो भन्नुभयो मैले बुझेको छुइनँ।
किनकि मेडिकल काउन्सिलबाट यहाँबाट पढेर आइसकेपछि जुन लाइसेन्स दिने अथोरिटी हो त्यहाँ धेरै फेल भएका छन्।
होइन सर, जहाँ धेरै प्रोडक्ट जुन देशबाट आउँछ त्यहाँ धेरै फेल त हुने भइहाल्यो होइन। हामीले पर्सेन्टेजको हिसाबमा जाउँ, नम्बरको हिसाबमा नजाउँ। कुनै मेडिकल अब भनौँ न कोही एउटा अर्को देशमा गयो, दुईवटा विद्यार्थी मात्रै पढेर आयो, एउटा पास भयो एउटा फेल भयो, हामीले के भन्छौँ, एकजना मात्रै फेल भयो भन्छौँ। पर्सेन्टेजको हिसाबले त 50% फेल भयो भन्नु पऱ्यो नि। अहिले नै भर्खरै मैले 2-3 महिना अगाडिको मेडिकल काउन्सिलको रिजल्ट पनि हेरेको थिएँ, नेपालबाट पनि धेरै फेल भयो। अहिले बाहिरबाट आउने तुलनामा नेपालबाट बढी फेल भइरहेको देखियो होइन, पर्सेन्टेजको हिसाबले, नम्बरको हिसाबले नजाउँ। भनेपछि हामीले किन नेपालको मेडिकल शिक्षा अथवा नेपालको मेडिकल इन्स्टिच्युटहरू राम्रो छैन भन्ने कि विद्यार्थी राम्रो भएन भन्ने कि भन्ने डिफ्रेन्ट यो छ। अर्को कुरा म भन्छु, चीनको मेडिकल शिक्षा नराम्रो होइन, किन भन्दाखेरि त्यहाँ त चीनको मेडिकल शिक्षामा चिनियाहरू पनि पढ्छन्, उनीहरू पनि आफ्नो प्रगति त मेडिकल लाइनमा गर्दैछन्। हामीले रिसर्चहरू हेर्नुभयो अब इन्टरनेटमै वेबसाइटमै हामीले गुगल गरेर हेऱ्यौँ भने संसारको 60% रिसर्च अहिले चाइनिजले नै गर्दैछ। त्यही एमबिबिएस डक्टरले त्यत्रो 1.3 बिलियन पपुलेसनलाई त्यहीँको डक्टरले गरेको छ होइन, कभर गरिरहेको छ। किनभने त्यहाँ बाहिरबाट आएर काम गर्ने डक्टरहरू एकदम कम हुनुहुन्छ होइन, गाह्रो छ त्यहाँ काम गर्न। त्यसकारण हामीले भन्ने एउटा मिसकन्सेप्ट हो। एउटा चाहिँ हाम्रो के छ भन्दाखेरि सुरुमा जुन चीन 19 भनौँ न 70 भन्दा अगाडि जुन चीनको कन्सेप्ट थियो नि हामीमा, हाम्रोभन्दा अगाडिको जेनेरेसनमा चीन भनेको एउटा यस्तो एउटा देश हो त्यहाँ केही पनि छैन, सामान पनि त्यस्तै, यो पनि जुन हामी कहाँ एउटा सुरुदेखि नै माइन्ड मेकअप गरिदिएको छ कल्चरली
सामान त त्यस्तै हुन्छ नि त, चिनिया सामानहरू मार्केटमा आउँदाखेरि डुप्लिकेट जस्तो हुने।
होइन। यसको उदाहरण म दिन्छु, तपाईँ विदेश कति जानुहुन्छ
एक्सपोर्ट र क्वालिटी अब अमेरिकामा पठाउने अरू कन्ट्रीमा पठाउने भनेको क्वालिटीको हुन्छ र नेपाल जस्ता देशमा पठाउने क्वालिटी कम हुन्छ।
होइन, त्यो त यो हजुर म यही भन्दैछु। अनि हामीले नै चाहेको त्यो हो होइन। त्यसैले सामानदेखि लिएर त्यहाँको एजुकेसनदेखि लिएर हामीले चाहिँ एउटा ब्याकबाइटिङ भनौँ न यसलाई, नराम्रो छ भन्ने, कसरी नराम्रो छ, फेल भयो भन्दैमा नराम्रो छ। हामी विद्यार्थी कस्तो पठाउँदैछौँ चाइना, त्यो तपाईँ हामीले हेऱ्यौँ।
हो,
एउटा कुरा
जस्तो पनि विद्यार्थी लिन्छ भन्ने पनि छ, चाइनाले
हेर्नुहोस्, जब वर्ल्डमा कुन यस्तो कन्ट्री छ जहाँ जस्तो पनि आफूसँग क्यापेबिलिटी छ, मसँग इकोनोमिकली मैले ट्युसन फी दिन सक्छु र मिनिमम क्राइटेरिया पुरा गर्छु भने कुन चाहिँ यस्तो युनिभर्सिटी छ जहाँ लिँदैन? अमेरिकाको युनिभर्सिटीमा मैले एउटा टोफेलमा राम्रो अङ्क ल्याएँ भने जुनसुकै युनिभर्सिटीमा पनि हुन्छ।
लिइरहेछ।
त्यो इङ्ग्लिस राम्रो होला तर सब्जेक्ट वाइज त्यो स्टुडेन्टको नलेज कस्तो छ कसले लिने? किनभने एजुकेसन भनेको नै अहिले एकदम तपाईँको भनौँ न यो एउटा व्यापार हो। संसारभरि नै कन्ट्रीको इकोनोमी धान्ने एजुकेसन पनि एउटा व्यापार हो। अमेरिकामा लाखौँ लाख स्टुडेन्ट छन्।
तर डक्टरको पेसा भनेको डक्टर साहब भनिन्छ मर्यादाले, डक्टरलाई भगवानको संज्ञा दिइन्छ। डक्टरले पनि पैसाका लागि काम गर्यो भने त यो सेवा व्यापार हुन्छ, पछिल्लो समयमा हुँदै आएको छ।
हेर्नुहोस् होइन, व्यापार र सेवामा फरक छ। व्यापारमा कम दिइन्छ धेरै लिइन्छ, सेवामा धेरै दिइन्छ कम लिइन्छ। लिनु त पर्यो। कुनै पनि सेवा यदि अर्थमा आधारित छैन भने त्यो अनर्थ लाग्छ। अर्को कुरा, डाक्टर साहबलेहरूले पनि आफ्नो परिवार त धान्नै पर्छ। डाक्टर भन्दैमा उहाँलाई भगवान्ले माथिबाट आएर कुनै सुपर नेचुरल खाना लाउन बस्न त दिँदैन कि दिन्छ? दिँदैन।
कमाउनु पर्यो, त्यत्रो लगानी भए हुन्छ पढ्दाखेरि
कमाउनु पर्यो। जसरी एउटा बिजनेसम्यानले कमाएको छ डक्टरले पनि कमाउनु नै पर्छ।
थोरै फरक हुन्छ जस्तो लाग्छ मलाई,
प्रोफेसन वाइज फरक हुन्छ, काम गर्ने तरिका फरक हुन्छ। मैले अहिले त्यही नै भने, व्यापारमा जुन हुन्छ कम दिएर बढी लिन्छन्, डक्टरहरू बढी दिएर कम लिन्छन्। लिनु त पर्यो, खानु त पर्यो, बस्नु पर्यो, सर्भाइभ हुनु पर्यो।
तर बढी लिइदिन्छन् र समस्या हुन्छ। मुद्दामा आऊ, नेपाल हाम्रो देश स्वास्थ्यमा हामी कहाँ छौँ? हाम्रो हस्पिटलहरू, हामीले दिने सेवा
अब नेपालभित्रै हेर्दा त हामी ठिक छौँ, तर बाहिरबाट, हजुर बाहिरबाट कम्पेयर गर्दाखेरि चाहिँ हामी अझ पनि अरू देशभन्दा, इभन चाइनाभन्दा पनि 20-30 वर्ष पछाडि छौँ जस्तो लाग्छ।
वर्ल्ड वाइज है।
इन्फ्रास्ट्रक्चरली त्यहाँको इक्विपमेन्टको भनौँ न फेसिलिटी वाइज, ट्रिटमेन्टको मोडालिटी अनुसार, तरिका अनुसार सबै चिजमा हामी र इभन एक्सपेन्समा पनि हामी उनीहरू त्यहाँ जति एक्सपेन्स गर्दैछौँ 20-30 वर्ष अगाडि त्यसमा पनि हामी पछाडि नै छौँ, 20-30 वर्ष पछाडि।
तपाईँ जस्तो डक्टरहरू विदेशमै बस्दिने अनि कसरी हुन्छ प्रगति?
होइन, हेर्नुहोस्, तपाईँलाई मैले भन्दैछु, मैले क्लिनिकल चाहिँ छोडेको हुँ, म रिसर्चतिर गएँ। मैले देश छोडिसकेको छैन, मलाई मेरो देश सबभन्दा प्यारो लाग्छ। त्यसैले मैले पढाइ जब पोस्टडक सकिसकेपछि मैले मेरो देशको लागि के गर्छु भनेरै मैले त्यहाँ चाइना नेपाल फ्रेन्डसिप रिसर्च सेन्टरको लागि प्रयत्न गरेको र त्यो पनि भयो। अब आउने समयमा म त्यही सेन्टरलाई हाम्रो यहाँ नेपालको नेसनल एकाडेमी अफ मेडिकल साइन्ससँग कोलाबरेट गर्दैछु। म मेरो रिसर्च सेन्टरको एउटा ब्रान्च यो रिसर्च सेन्टरमा पनि खोल्न चाहन्छु।
नेपालमा
हजुर, म यहाँ पनि रिसर्चलाई फेसिलिटेट गर्न चाहन्छु। त्यसै म विदेश बसेको होइन, म विदेशमा बसेर विदेशको टेक्निक र विदेशमा हुने चिज कसरी म मेरो देशमा भित्र्याउनु सक्छु भन्ने कारणले म विदेश बसेको हुँ। विदेशमै म काम गरेर मेरो लाइफ बिताउँछु भनेर म विदेश बसेको होइन।
मेडिकल सेक्टरमा चीनले नेपाललाई गर्न सक्ने सहयोग के कस्ता छन्?
हरेक चिजमा छ। अहिले भर्खर पनि 3-4 दिन अगाडि तपाईँले देख्नुभयो होला, 2.3 मिलियन US डलरको सहयोग इक्विपमेन्ट्स आएको छ हाम्रो यो ट्रेडिसनल मेडिसिनलाई प्रमोट गर्ने भनेर, होइन, रिसर्च गर्ने भनेर। यो वेस्टर्न मेडिसिनलाई दिएन, ट्रेडिसनल हाम्रो आयुर्वेदलाई दिएको छ क्याम्पसलाई। यो मैले न्युजमै पढेको थिएँ, चाइनिज गभर्मेन्टले 2.3 मिलियन US डलरको। अहिले अर्को फेरि यो हाम्रो भरतपुर क्यान्सर हस्पिटललाई पनि भर्खरै 10-15 कति करोडको फेरि इक्विपमेन्ट्सहरू सहयोग आएको छ। त्यो अहिले जडान भइसकेको छैन, किनभने हाम्रो त नेपालमा सिस्टमै अलि डिफ्रेन्ट छ, होइन, गर्न चाहेको काम समयमा गर्न सकिँदैन, अलि अप्ठ्यारो नै छ सिचुएसन। त्यो आएको सामान आएको फेब्रुअरीमा आएको, मार्च अप्रिलमै अहिलेसम्म कुनै नोटिफिकेसन पाएका छैनौँ।
किन अप्ठ्यारो हुन्छ?
यो थाहा छैन झन् किन अप्ठ्यारो हुन्छ। म त बाहिर बस्ने मान्छे, मैले त त्यति बुझ्दिनँ, तर नेपालमा काम गर्न चाहिँ किन अप्ठ्यारो भइरहेछ यो सरहरूले मलाई भनिदिनु भयो भने म सायद त्यही अनुसारले काम गर्थेँ, अझ बढी सजिलो तरिकाले, अझ बढी फ्रुटफुल काम।
हाम्रा लिडर, पोलिटिकल पार्टी, हाम्रा नेता भएनन्, मिनिस्ट्री, यो सरकारका बसेका मान्छे, ब्युरोक्रेट्सहरू कमिसन पैसा नहुन्जेल काम नगरिदिने सिस्टमले त होला नि काम गर्न अप्ठ्यारो भएको।
डिसिप्लिनको कमी हो। नेता जुन सरले भन्नुभयो नेता राम्रा भएनन्, अनुहार हेरेर राम्रो नराम्रो भन्ने होइन।
काममा व्यवहारमा देखिनु पर्यो त्यो त।
होइन, नेताहरूलाई हामीले भन्न मिल्दैन, उहाँहरू त खटिनु भएको छ, काम गरिरहनु नै भएको छ। हाम्रो के भयो भन्दाखेरि हामी चाहिँ तुरुन्त आफ्नो मूल्याङ्कन दिइहाल्छौँ, होइन। आजको भोलि यो नेताले यो गरेन भने नेता टप लेभलमा त यो कुरा पुग्दैन जस्तो लाग्छ, टप लेभलमा त फाइनल डिसिजन पुग्ने हो।
किनकि जसरी भ्रष्टाचार, आफन्त, यो नातावाद, कृपावादलाई अहिलेसम्म हेरियो राजनीतिक नेतृत्वले, त्यो आशंका गर्ने पर्याप्त ठाउँहरू छन्।
त्यो कहाँबाट सुरु हुन्छ?
तपाईँले भन्नु होला फेरि जनताले भोट हालेर पठाएको नेता हो भनेर। ठिकै छ, यो संवादलाई जारी राखौँला हामी एकैछिन ब्रेक। दर्शकहरू, डाक्टर युवा वैज्ञानिक प्राध्यापक डाक्टर राजीव कुमार झा हामीसँग हुनुहुन्छ। हामी नेपालको चिकित्सा क्षेत्रमा सम्भावना र चुनौतीका विषयमा कुरा गर्दैछौँ। डाक्टर झा जनकपुरबाट यतिखेर चाइनामा हुनुहुन्छ। जनकपुर उहाँ जन्मिनु भएको र यतिखेरै मधेसवादी दलहरू काठमाडौँमा आएर आन्दोलन गरिरहेका छन्, संविधानमा आफ्ना माग समेटिनु पर्यो भनेर। डाक्टर झासँग केही बेरमा हामी त्यो विषयमा पनि कुरा गर्नेछौँ। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। सियान मेडिकल युनिभर्सिटीका प्राध्यापक डाक्टर युवा वैज्ञानिक डाक्टर राजीव कुमार झा हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँ भन्नुहुन्छ चिनिया नागरिकको परिश्रम, उनीहरूको पढ्ने बानी, अध्ययन गर्ने बानीका कारणले आज चीनको विकास भएको हो।
हजुर पक्कै, र डिसिप्लिन पनि, अनुशासन छ, अनुशासित छन्। हरेक अफिसका व्यक्तिहरू अनुशासित छन्, काम गर्ने समयमा काम गरेका हुन्छन्, रेस्टको समयमा फेरि छुँदा पनि छुँदैन। 8 घन्टा उनीहरूको काम गर्ने समय हो, 8 घन्टा उनीहरू डटेर काम गर्छन्, आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्छन्।
18-20 वर्ष तपाईँ चीनमा बस्दाखेरि त्यो चीनको जो स्पिड छ विकासको देख्नुभयो त्यो?
मैले त आफ्नै आँखाले देखेको, अचम्म लाग्छ। उदाहरण दिन्छु, त्यही 97-98मा हाम्रो युनिभर्सिटीका प्रोफेसरहरू जुन हुनुहुन्थ्यो, अफिसमा काम गर्ने स्टाफहरू, त्यो पुरानो साइकल थिएन नेपालमा, त्यो हिरो साइकल, त्यो साइकल हर्कुलस साइकल भन्ने, हजुर हो, त्यो यत्रो ठुलो घन्टी टाइम टाइम बजाउने, त्यो बजाएर आउनुहुन्थ्यो।
एटलस हो, एटलस साइकल त्यो।
र अहिले देख्छु हरेक प्रोफेसर हरेक स्टाफसँग दुई दुईवटा कार भइसक्यो। उहाँहरूको तलब $100 पनि थिएन त्यो बेला, आजभोलि 1500देखि $2000 पुगिसक्यो। भनेपछि यो 10देखि 15 वर्षमै कहाँदेखि कहाँ पुग्यो चाइना, मैले आफ्नै आँखाले देखेको।
त्यो विकासको त्यो चिनको स्पिड नाप्दाखेरि ऊ 100 भयो भने हामी कति छौँ?
माइनस के पनि छैन।
एक पनि छैन, माइनस।
दिन प्रतिदिन हाम्रो जुन देशको जिडिपी र पर क्यापिटा इन्कम घट्दैछ त्यो हामी कसरी डेभलपमेन्ट भन्ने?
झन् भूकम्प र नाकाबन्दी पछि त गरिबीको रेखामुनि जानेको सङ्ख्या त डर लाग्दो छ।
ले त झन् घटेर, हजुर डर लाग्दछ एकदम।
कसरी गर्न सकिन्छ विकास?
हेर्नु, हाम्रो देशमा इनोभेसन ओरिएन्टेड इकोनोमी केही पनि छैन। एउटा हामी एकदमै टुरिज्मलाई विकास गरौँ, विदेशमा कामदारहरू गइरहनु भएको छ, हाम्रो लेबर रेमिटेन्स आएकै छ, भइहाल्छ, हामी गरिब छौँ, यता दाताहरूबाट केही केही आइहाल्छ भन्ने सोचाइ हो हाम्रो, होइन र? तर यो टुरिज्मले एडिसन मात्रै गर्ने हो, रेमिटेन्सले एडिसन मात्रै गर्ने हो। देशलाई डेभलप गर्नलाई तपाईँको इन्डस्ट्री चाहिन्छ नै, तपाईँको इनोभेसन ओरिएन्टेड रिसर्च चाहिन्छ नै। यो दुईटा नभएसम्म कन्ट्रीको इकोनोमी डेभलप हुँदैन।
जस्तो नेपाल ल्यान्डलक कन्ट्री, प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो चीन भ्रमणमा विभिन्न महत्त्वपूर्ण सम्झौताहरू भएका छन्। अब जसरी भारतले अघोषित नाकाबन्दी नेपालमाथि गर्यो, अब चीनसँग हामी नजिक छौँ, त्यो सम्भावना छ चीनसँग डेलिभरी लिने हामीले?
अब हामी चीनसँग नजिक होइनौँ, हामी दुवै देशसँग नजिक छौँ। चीनसँग पहिला पनि नजिक थियौँ, भारतसँग
पारवाहन सम्झौता थिएन हामीसँग, हामीले ल्यान्डलक कन्ट्रीबाट
सम्झौता भएको हो, नजिकको हिसाबले त हामी पहिला पनि थियौँ,
नजिकको हिसाबले त हामी सिमानामै छौँ, बिचमै छौँ,
छौँ होइन। सम्झौताहरू त आवश्यकता अनुसार हुने हो नि। पहिलाको समयमा हामीलाई त्यो सम्झौताको आवश्यकता थिएन। हामी नेपाली पहिला जस्तो नेपाली पनि रहेनौँ, नेपाल पहिला जस्तो नेपाल पनि रहेन। आज भनौँ न, आजभन्दा 30 वर्ष अगाडिको नेपाल र अहिलेको नेपाल, 30 वर्ष अगाडिको नेपाली जनता र 30 वर्ष पछाडिको नेपाली जनता फरक छ, होइन?
डेफिनेटली फरक हुन्छ।
त्यो समयमा हाम्रो भनौँ न हरेक चिजबाट अब काठमाडौँमा धेरै कम व्यक्तिहरू थिए, सबै।
होइन, मलाई अझ यो प्रश्नलाई सानो बनाइदिए कि जसरी हामी कलकत्ता बन्दरगाहबाट नेपाललाई चाहिने पेट्रोलियम पदार्थहरू ल्याउँदैछौँ, चीनसँगको हाम्रो यो भौगोलिक सिमाना जो छ, गाडी सम्भावना छैन, पहाडहरू छ, अब त्यहाँबाट कसरी ल्याउन सकिन्छ, सकिन्छ कि सकिँदैन भन्ने मात्र प्रश्न।
हजुर, असम्भव कहाँ छ? यो 21st सेन्चुरीमा यस्तो टेक्निकल जमानामा त्यो रोड बनाउने के ठुलो कुरो हो? हामीले इनिसिएसन लिनु पर्यो, हामीले इन्ट्रेस्ट देख्नु।
हिउँ पर्छ र फेरि
हिउँ त पर्छ नि, माउन्ट एभरेस्टमा हिउँ पर्छ, मान्छे चढ्दैन? चढ्छ नि, हिउँले के फरक पर्छ? हामीले टनेल बनाउनलाई यत्रो ठुलो राजनीति गर्दैछौँ नेपालमा, पहाड मुनिबाट हामीले लगिराखेको छैन। फास्ट ट्र्याक के भन्दै मैले सुन्छु आजभोलि,
काठमाडौँलाई निजगढ तराईसम्म जोड्ने फास्ट ट्र्याक,
त्यो त पहाड मुनिबाटै नै हामीले भत्काएर लगिरहेछौँ नि, होइन?
पहाड मुनि पहाड टु पहाड पुल बनाएर हो।
पहाड, हजुर। अब यस्तो टेक्निकल, यस्तो भनौँ न इन्जिनियरिङ, यस्तो आइटीको जमानामा हामीले चाहिँ त्यो हुँदैन भनेर 100 वर्ष अगाडिको त्यो गरेर त भएन। किन छैन? केरुङसम्म चिनिया त्यो छँदैछ, केरुङमा भन्दैछ, केरुङदेखि बाटो हामीसँग बनाउनलाई हामी त्यति सक्षम छैनौँ र।
यो सम्झौता भइसकेपछि चीनको नागरिकहरूको प्रतिक्रिया चाहिँ के रह्यो?
साधारण चिज हो। एकदम खुसी छन्। अब हाम्रो छिमेकी नेपाल पनि धनी हुन्छ, स्टेबल हुन्छ भन्ने उनीहरूको सोचाइ छ। उनीहरूलाई पोलिटिक्ससँग त्यति मतलब छैन, किनभने चीनका आम नागरिकले पोलिटिक्स बुझ्दैनन्, they are out of politics. उनीहरूलाई इन्ट्रेस्ट पनि छैन, किनभने काममा व्यस्त छन्। जुन देशमा बेरोजगारी बढी हुन्छ, फुर्सद हुन्छ, त्यही नै पोलिटिक्स हुन्छ कि होइन? जुन देशमा मान्छे बिजी छन्, बिहानदेखि साँझसम्म काममै व्यस्त छन्, उसलाई खाना लाउनु उसको कामले उसलाई ठुलो जहाँ बनाउँछ त्यहाँ पोलिटिक्ससँग किन उनीहरू एट्याचमेन्ट राख्छन्?
चीनसँग अब सहकार्य गर्नका लागि नेपालमा पनि अब चिनिया भाषा सिक्नुपर्ने होला नेपालीहरूले। भाषाको कतिको महत्त्व राख्छ भाषा एक्सेन्स?
हजुर, यो यसलाई कल्चरल एक्सेस र इन्क्लुसिभनेस भनिन्छ, होइन? अवश्य पनि हामीले कल्चर बुझ्नलाई भाषा बुझ्नु जरुरी छ। चिनियाहरू पनि नेपाली भाषा पढ्दैछन् अहिले, धेरैले जान्दा पनि छन्। नेपालीहरू पनि अहिले चिनिया भाषा धेरै पढ्दैछन्, जान्दा पनि छन्। नेपालीहरू त हामी त धेरै अगाडि पढ्न सक्ने भनौँ न कम्युनिटी हो। किन? इङ्ग्लिस हाम्रो राम्रो छ, हिन्दी भाषा पनि हामी प्रायः सबैले बुझ्छौँ, चिनिया भाषा पनि बोल्न थाल्यो भने हामीलाई त 4 भाषाको ज्ञान हुन्छ मिनिमम।
जान्छौँ, जान्दछौँ।
हामी त 4वटा देशहरूसँग त यो कल्चरल एक्सचेन्ज, कल्चरल इन्क्लुसिभनेस गरेर हामी त डेभलपमेन्टमा यो हाम्रो जुन दुईवटा छिमेकी देश एकदम फास्टली ऱ्यापिड ग्रोथ छ, त्योभन्दा फास्ट ग्रोथ हुने देश हो यो।
कार्यक्रमको अन्त्यमा छौँ हामी। यतिखेर तपाईँ मधेसबाट, जनकपुरबाट, अनि मधेसी मोर्चाका नेताहरू, केही समुदाय, केही व्यक्तिहरू आएर काठमाडौँमा मधेसलाई संविधानमा एड्रेस गरिएन, आफ्ना मागहरू पुरा भएनन् भन्ने आन्दोलन गरिरहेछन्, त्यसमा तपाईँको भनाइ के छ?
होइन, नम्बर 1 मैले संविधान पढिसकेको छुइनँ।
जुन दिन म संविधान पढ्छु मेरो आफ्नो एउटा लजिक दिन्छु। अब सुन्छु पत्र पत्रिकाको माध्यमबाट यो भयो यो भएन त्यो मलाई थाहा छैन होइन। म पहिला पढ्छु, संविधान पढ्छु, म आज गएर किन्छु पनि होला।
तर नाकाबन्दी र हाइवे बन्द गरेर त थाहा छैन आन्दोलन तपाईँलाई, त्यो त ठिक होइन नि।
मैले सुनेको थिएँ हजुर। त्यो तरिका ठिक होइन, त्यो तरिकाले आम नागरिकलाई समस्या दिनु भएन। गभर्मेन्टसँग समस्या हो, गभर्मेन्ट टु जुन व्यक्तिको अथवा जुन पार्टीको समस्या हो गभर्मेन्टसँग डिल गर्ने हो होइन। त्यसले गर्दा आम नागरिकलाई चाहिँ समस्या नदिउँ। त्यसले मैले सुनेको थिएँ डिफ्रेन्ट मेडिकल सेक्टरमा हामीले जुन त्यहाँ हेर्छौँ मान्छेहरू एम्बुलेन्स नपाएर हस्पिटलसम्म नजान पाएर बिच बाटोमा डेथ भयो, कति कहाँ हुनुभयो, कति के हुनुभयो,
वार्ताका टेबलबाट संवादबाट निकास निकाल्न पर्यो।
सबै चिज भनेको यही नै हो, टकबाट नै हुन्छ, अन्डरस्ट्यान्डिङबाट नै हुन्छ। यो हडताल यो यस्तोबाट चाहिँ होला जस्तो मेरो व्यक्तिगत धारणा चाहिँ त्यस्तो छ।
हामीलाई यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।